Hello, Assalamu alaikum. I just want to come here and thank each and one of you because you guys been so kind and humble nowadays. We've been stressing a lot, you know about it, right? I just don't want to talk about it. I cannot trust anyone after this. I swear this is something that you all can understand, right? मुझे आप लोगों को बताने की ज़रूरत नहीं कि what happened. So ये सब हमारे साथ ही हुआ है। मैं सिर्फ विक्टिम नहीं हूँ, सभी का विश्वास का गला तो तोड़ा गया है, यकीन का, इमोशंस का फ़ायदा उठाया गया है। So yeah, that's it. बाकी अब we are trying to figure out things and we are focusing on our brand, on our office, on other things as well. Stress लेने के चक्कर में मुझे पिंपल आया है, देख सकते हैं। ऑल्सो जब मैं व्लॉगिंग करती हूँ तो मैं बहुत दिल से करती हूँ और जब मतलब क्या बोलूँ मैं आप लोगों को, मतलब right now I don't get that energy to make you guys happy and I'm that kind of a person जो अपनी sadness, अपने emotions नहीं दिखाती because I know that आप लोग किस तरीके से फील करोगे, because I think you guys watch me, my life, my vlogs, our life, हम दोनों को इसलिए ताकि आप लोग अपनी टेंशन भुला सको और हैप्पी रह सको। हम सबकी लाइफ में कुछ ना कुछ डिफ़िकल्टीज होती हैं, बट मेरी ज़ात से किसी को दुख पहुँचे, I don't want that. So I always try to keep my emotions अपने तक और आप लोगों को सिर्फ खुशी खुशी दिखाऊँ। But nowadays I don't know what to say. So this is how it is, but I will try to get back to you. So I will try my level best to get back to my routine and be energetic, be stress free, be who I am, inshallah. So yeah, just keep us in your prayers, send love, send blessings. Love you all so much. आज भी मैंने आधा व्लॉग किया है, बट अब मेरे में एनर्जी नहीं हो रही। क्या करूँ, क्या बोलूँ, क्या वो करूँ, क्या बस दिल चाह रहा है कि सब छोड़ छाड़ के बस मैं इधर बैठूँ आराम से। ये हो रहा है मेरे साथ। मेकअप शेकअप भी किया मैंने, लेकिन दिल नहीं लग रहा।
र बाँकी जुन मेरो दिदीले पैसा दिनुभएको छ उसलाई 4 लाख रुपियाँ, त्यो चाहिँ दिदीलाई आउनुपर्छ त्यो पैसा चाहिँ।
त्यो कागज छ कि छैन ब्रदर?
हो, 4 लाख।
त्यो कागज छ कि छैन?
कागज छ, बकाइदा छ।
ओके, त्यो कागज पठाउनु त।
मलाई स्क्रिनसट गरेर पठाउनु त है प्रिन्स ब्रदर। मैले तपाईँलाई फलो गरेको छु, मलाई फलो ब्याक दिनु, मलाई त्यो इनबक्समा पठाउनु त।
हुन्छ
तपाईँलाई वाट्सएप नम्बर चाहियो भने म दिन्छु है।
हुन्छ हुन्छ, म सेन्ड गरिदिन्छु तपाईँलाई एकछिनमा।
ल।
ल ल ल, सेन्ड गरिदिनु त लिजेन्डलाई होइन। अनि त्यसपछि अनि राम्रो कार्यक्रम हुन्छ। अब तपाईँ दायाँ बायाँ त्यो भरिउतिर यताउति घिन्दाङ्गीतिर नजानु, यता हामीतिर आउनु। अब यस्ता चिज नेपालमा सडिएका कुहिएकाहरूलाई नि यो अब अमेरिकामा बसेर नेपाल आउँदै हाम्रा सोझा साझा दाजुभाइ दिदीबहिनीहरूको भावनामा खेल्ने लुट्ने काम गर्नेलाई चाहिँ अब तपाईँ हामी मिलेर नि होइन तहस नहस।
हजुर
एकदम। लाज लाग्दैन? अझ यसलाई हिजो मलाई प्राइभेटमा आएर कल गरेर के भन्छ, मेरो 10 वर्ष अगाडिको त्यो आयो, त्यो आयो, फल्ना आयो, ढिम्काना आयो अरे। तुक्का तेरो नियत खाते साला, मेरै पैसा खाएको रहेछ, मेरो पैसा पनि फिर्ता गर है। अब 20को डबल गर, 40 गर, 50 गर, 50 गर, ब्याज सहित गर, ब्याज सहित, ब्याज सहित।
बिसको कहाँ कहाँ हुन्छ? हुँदैन नि त्यसमा, दुई दुई तिनवटा जिरो थपिनुपर्छ। ब्याजको स्याज, स्याजको प्याज सबै आउँछ।
म त लुटेको छैन कि, म पनि लुटेको रहेछु त यार।
ओइ ल सबै गाइजहरू हेर है।
अब प्रिन्स भाइले त्यो अर्को भाइलाई पनि कन्ट्याक्ट गर्नु है। अब त्यस उसले भाइलाई पनि केही विजय सोध्यो कि सोध्नु है।
अर्को भाइलाई
होइन, मसँग एकदम कन्ट्याक्टमै छु। उसलाई चाहिँ बोल्नु पऱ्यो भनेपछि पनि बोल्न आउँछ। उसको नामबाट पनि धेरै पैसा उठेको छ। हामी दुइटाको नामबाट गरेर झन्डै 50 लाखदेखि माथि नै पैसा उठेको छ भन्ने खबर आएको। उसले चाहिँ पाएको।
करोड करोड ब्रदर, you're रङ है, 50 लाखभन्दा बढी उठेको छ, करोड करोड करोडभन्दा बढी उठेको छ।
त्यही त मैले 50 लाखभन्दा माथि नै भनेको छु कि।
त्यो बाबुलाई पनि सोध्नु, पनि आफ्नो खाइदिएछ कि।
यसो क्या ब्रदर, यहाँ सुन्नु है, त्योमा
हाम्रो इन्सपिरेसनलाई तान्नु त एकजना, कसैलाई नभए सुभाषलाई कसैलाई झार्न, कसैलाई झार्नु त आन्टी?
त्यो के अरे हाम्रो यो सीता सिस्टरलाई झारिदिँदा हुन्छ, उहाँ अहिले मुनि नै बसेर सुन्नुहुन्छ। ए सबै झऱ्यो एकचोटि।
ल आउनु माथि आउनु।
ल रिक्वेस्ट गरिसक्यो त को हो?
मैले तानेको छु, मैले तानेको छु।
ल आउनुहोस् आउनुहोस्, हाम्रो my inspiration sister welcome छ है हाम्रो आन्टीको ब्रोडमा। अनि नि प्रिन्स ब्रदर, त्यो मान्छेलाई चाहिँ तपाईँले अब कतिखेर ऊ अनलाइन हुन्छ के हुन्छ कन्ट्याक्ट हुन्छ टक्क यो लाइभबाटै बरु अहिले छ हुन्छ भने अहिले कन्ट्याक्ट गर्नु। यो फेरि यो चुतियाले बाहिर बसेर सुनिरहेको हुन्छ कि उसलाई फेरि फोन गरेर अनेक थरीको लालचा देखाउँछ है।
होइन, फेक आइडीबाट यहीँ, फेक आइडीबाट यहीँ छ, उसको फेक आइडी मलाई थाहा छ।
फोक आइडीबाट यहीँ छ यो खाते, तपाईँले त्यसलाई चाहिँ एकदम अलर्ट राख्नु है। त्यो मान्छेलाई चाहिँ त्यो नडरा भन्नु, कस्तो कस्तो मान्छेहरू होइन।
मरिस अब त मरिस मरिस
त घुँगिला अब के गर्नुपर्छ पख्न त जामा लाउनलाई तँलाई अब हेर, तँलाई त अब यस्तो तरिकाले नचाहिन्छ कि टिकटकमा मात्र होइन त सबैतिर नाच्छस् अब।
अब भयो, अति
खातेले
मैले लाइभ सेयर गरेको छु होइन।
भयो, अति भयो।
एउटालाई रोएको होस् र।
बाँकी कुरा चाहिँ मेरो दिदीले पनि बोल्नुहुन्छ।
भन्नु भन्नु।
अब अहिले चाहिँ काममा हुनुहुन्छ, उहाँ चाहिँ इजरायलमा बस्नुहुन्छ।
ओके ओके, ए हुन्छ हुन्छ ब्रदर, ल्याउनुहोस् न।
बिचरा अर्काको घरमा काम गरेर कमाएको पैसा उसले चाहिँ भनौँ न 7-8 महिना भयो एउटा छोरी मान्छेको पैसा खाइदिएको छ क्या। घर परिवारदेखि ठगेर उसलाई चाहिँ मेरो भाइलाई हेल्प गर्यो भनेर उसलाई नि मैले हेल्प गर्नुपर्छ भनिकन कुरै न मलाई नसोधिकन कुरै नबुझिकन मैले पैसा फसाउनु भएछ।
ए
मलाई भने भए त म भन्थेँ नि त। पछि दिइसकेपछि उसलाई चाहिँ टिकट खर्च भएन र त्यही भएर चाहिँ मैले पैसा दिएको भाइ भन्नुभयो।
यहाँ हाम्रो सिस्टर पनि तपाईँसँग दुई वचन बोल्छु भन्नुहुँदैछ कि my inspiration आइज साह्रै बिजी भएर हुन्छ होला सायद, उहाँले पनि राम्रै गरे जस्तो लागेको छ।
हस् बोल्नुहोस् न दिदी।
उहाँको पनि राम्रै फसे जस्तो छ। आउनु आउनु सिस्टर बोलौँ, अब के गर्नु हेर्नु एकचोटि। अब त्यही हो, मान्छेलाई अब एकचोटि परेपछि नै हो क्षति नै होइन। त्यो हरामखोरले त गर्नु गरेको रहेछ नि यार। मलाई त्यही त मलाई शङ्का लागेको मान्छे त नि मिस्टेक जाँदैन क्या।
गाह्रो छ हो, गाह्रो छ बुझ्नलाई।
अर्को को थियो र?
ल हाम्रो बोल्नु सिस्टर होइन, यसले यस्तो गेम
हो नि।
ए सरी, हेलो, नमस्कार सबैजनालाई।
खेल्दै।
नमस्ते नमस्ते सिस्टर।
नमस्ते नमस्ते सिस्टर।
हजुर, ए प्रिन्स भाइ पनि यहीँ हुनुहुँदो रहेछ होइन। अनि प्रिन्स भाइलाई नेपाल पठाउने बेलामा पनि हामीसँग नै उठाएको छ कि त्यतिखेर उहाँको बहिनीको एकाउन्ट नम्बर भनेर दिएको थियो होइन। थाहा छैन अब हामी त के, अब त्यतिखेर त सबै विश्वास गर्थ्यौँ नि त। अब त्यो त लगभग धेरै टाइम, एक वर्षै भइसक्यो यो कुराहरू त होइन। अनि त्यो
अगाडि जस्तै अब
7-8 महिना भयो, 7-8 महिना भयो, 7 6
हजुर, 7-8 महिना, हजुर
फेब्रुअरी जनवरी फेब्रुअरीको कुरा हो।
7-8 महिना भयो।
हजुर। यहाँ के अरे मलाई नि यताबाट पैसाहरू उठाउनु भन्ने कुरा आएको थियो।
हजुर
अनि एक कस्तो भएछ भन्दाखेरि एकजना भाइले चाहिँ के अरे हाम्रो भाइको लाइभमा चाहिँ प्रिन्स भाइ आएर बोल्दै गर्दाखेरि उहाँ चाहिँ आयोजक जनताको मान्छे पनि हुनुहुन्न होइन। उहाँले चाहिँ अब उहाँको एकदम मन पलाएर चाहिँ यदि मेरो कारणले कोही अब एउटा नेपाली बाहिर फस्नुभएको नेपाली अब नेपाल जान पाउनुहुन्छ भनेदेखि म चाहिँ किन सहयोग नगर्ने त नि भनेर उहाँले चाहिँ नि भन्नुभएको रहेछ। अनि कताबाट फेरि उसैले कन्ट्याक्ट गरेको रहेछ ओमले नै होइन। यो उहाँ भाइसँग एकजना सन्तोष भन्ने भाइ हुनुहुन्छ यहाँनिर जापानमै।
हजुर,
अनि पछि जीसी, हजुर हजुर, एकदमै सन्तोष जीसी भाइ, हजुर, उहाँलाई कन्ट्याक्ट गरेको रहेछ भाइ हेर्नु है।
सन्तोष जीसी। म चिन्छु उहाँलाई।
अनि त्यसपछि मलाई अरू ठाउँमा पनि पैसा उठाउनु भनेको थियो।
हजुर
अब म त त्यति अब कामहरू हुन्छ यताउति, त्यस्तो पैसा उठाउँदै त म त भ्याउँदिनँ होइन। अनि त्यो हुँदाखेरि अनि त्यसपछि मैले चाहिँ म अब अन्त उठाउन चाहिँ सक्दिनँ, अब मैले चाहिँ अब म पनि अब जति सक्छु त्यति नै गर्छु। भर्खर भर्खर म नि नेपाल गएर आएको थिएँ त्यतिखेर होइन। अब मसँग खासै पैसा पनि छैन, म जति सक्छु त्यति गर्छु, म अन्त उठाउन सक्दिनँ भन्दाखेरि त्यो ओमले चाहिँ के भन्यो भन्दाखेरि के अरे फलाना जस्तो कि सन्तोष भाइले चाहिँ तपाईँको एकाउन्टमा पैसा पठाउँछ होइन, किनकि यो तपाईँले छुट्टै पठाउँदा उसले छुट्टै पठाउँदाखेरि चाहिँ चार्जमा त्यो बढी काट्छ, त्यो एकमुष्ट पठाउँदा चाहिँ अलिकति बढी आउँछ पैसा, त्यो हुँदाखेरि भन्यो होइन उसले। अनि त्यसपछि अनि मैले पनि अब त्यस्तो सोझै सम्झेँ नि त, अब हुन्छ त नि, अब त्यो धेरै पैसाहरू उस हुन्छ। अनि मैले सोधेँ कि त्यतिखेर, अनि यो कुरा चाहिँ अनि भाइलाई थाहा छ कि नै भनेर सोद्धाखेरि भाइलाई थाहा छ यो कुरा, तर भित्रभित्र गर्न खोजेको भए बाहिर ल्याउँदाखेरि अलिकति समस्या हुनसक्छ भनेर भन्ने कुरा आयो होइन। ल त नि ठिकै छ, अब भाइले अब त्यही नै भाइले पनि बिचरा अब गाह्रो भएको थियो कि प्रिन्स भाइ होइन, त्यो बेलामा हजुरको कुराहरू आउँदै गर्दाखेरि भाइ पनि एकदम इमोसनल हुनुभएको थियो।
हजुर हजुर।
अनि त्यो देख्दाखेरि चाहिँ अनि होला सायद भाइले चाहिँ भित्रभित्रबाटै गर्न खोजे होला, यो कुरा भनेको अलिकति ठुलै कुरा हो, त्यही भएर होला भन्ने लाग्यो मलाई पनि। अनि मैले धेरै सकिनँ, मैले 10,000 र अनि त्यो भाइको गरेर 50,000 गरेर टोटल 60,000 जापानको चाहिँ मैले के अरे उसको तपाईँको दिदीको एकाउन्ट हो र भाइ थियो?
होइन होइन, मेरो दिदीको अकाउन्टमा म नेपाल आइसकेपछि बल्ल उसले चाहिँ 2 लाख मात्रै हालेको थियो पैसा।
ए हो त्यो, हजुर, मलाई चाहिँ हजुरको दिदीको आफ्नो दिदीको एकाउन्ट हो भनेर दिएको थियो त्यतिखेर है।
उसले अरूकै अकाउन्टमा हाल्न लगाएको थियो पैसा।
त्यो एकाउन्ट नम्बर छ कि छैन नानु हजुरसँग? त्यो
मसँग मेरो चाहिँ हस्बेन्डले हालिदिनु भएको हो जाने त्यो उसमा, म त्यो उस गर्न चाहिँ सक्छु, ब्याङ्कबाट डिटेल निकाल्न सक्छु होइन।
त्यो निकाल्नु न नानु, त्यो एकाउन्ट निकाल्नु पैसा।
हजुर हजुर, मैले अहिले यहाँ चेक गरेँ त्यो उहाँ भाइसँग के अरे मैले चाहिँ त्यो स्क्रिनसट पठाएको, ल है यो यसरी चाहिँ तपाईँको, मैले त उहाँलाई त विश्वास दिलाउनु पऱ्यो नि त, जोसँग 50,000 लिएको थिएँ होइन, जसले चाहिँ मेरो खातामा हाल्नुभएको थियो हो, त्यो भएको भएर चाहिँ मैले उहाँलाई त्यो स्क्रिनसट पनि पठाएको थियो कि ल हेर्नु हाम्रो चाहिँ यसरी 60,000 गएको छ है भनेर।
हजुर।
अनि त्यसपछि मैले चाहिँ त्यो चाहिँ मैले खोजेँ एकदम, अहिले त्यो सायद पुरानो भएर होला नरहेछ, तर म ब्याङ्कबाट निकाल्न सक्छु त्यसको चाहिँ, म त्यो निकालेर चाहिँ म भाइलाई पठाइदिन्छु त्यसको पनि।
त्यो एकाउन्ट नम्बर काम लाग्छ क्या तिमीहरूको आफ्नै
हस् हस्
हजुर
दिदीबहिनी कोही होला कि यो ओमको होइन, थाहा पाउँछ।
हजुर हजुर, हजुर, त्यो पठाइदिएको छु। मलाई चाहिँ हजुरको बहिनीको आफ्नै, सरी, आफ्नै दिदीको एकाउन्ट भनिएको थियो त्यो चाहिँ कि मैले चाहिँ यो चाहिँ यसरी पैसा पठाउँदाखेरि चाहिँ त्यो जो पायो त्यसकोमा त पठाएर हुँदैन भन्दाखेरि चाहिँ उसको आफ्नै दिदीको एकाउन्ट भनिएको थियो कि त्यतिखेर चाहिँ।
थर चाहिँ के थियो नाम त्यो?
के नाम थियो दिदी भन्नु त?
नाम मलाई त्यति यादै भएन।
नाम भन्नु त।
थर चाहिँ याद।
थर के थियो? चौधरी नि?
त्यो अकाउन्ट नम्बर चाहिँ है पत्ता लगाएर चाहिँ हामीलाई दिनु है।
हजुर, हस् हुन्छ।
यो भने एकदम उसको अकाउन्ट नम्बर र त्यो ब्याङ्क डिटेल्स हेर्दा त्यो स्टेटमेन्टमा देखिन्छ नि त होइन। त्यो कुरा यो टु मच भयो है, यो बढी भयो है, म सुन्न पनि सकिनँ है।
हजुर
मलाई त मान्छे काट्नु मन परेको छ, के गर्नु, अगाडि भएको काटिदिन्थेँ पनि के।
हजुर, मैले प्रिन्स भाइ
अब के गर्नु,
बिहा अगाडि फर्सी छैन हौ, फर्सी काट्नु अहिले हाल्छ चाहिँ।
टु मच है, टु मच है, यो टु मच है, यो टु मच है, यो बढी भयो है। अहिले सुन्दाखेरि चाहिँ म पनि युज भएको रहेछु होइन। प्रिन्स ब्रदर कस्तो थियो भन्दाखेरि त्यो टाइममा चाहिँ एकदम कि हामी एकदम भावुक र एकदम त्यो के यस्तो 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 त्यो मान्छेलाई त्यो होइन गोली बारुद भएको छ, अट्याक भएको छ भन्दाखेरि इभन म पनि युज भएको रहेछु नि त अहिले आएर होइन।
हजुर
हामी त्यो उसको इनोसेन्ट प्रिन्स ब्रदरको
होइन, हामीले यतिसम्म नि सोच्न सकेनौँ कि यो प्रिन्स भाइलाई पनि उसले ठग्या रहेछ कि यतिसम्मको त्यो एकदमै गुज्रेको मान्छे रहेछ यो चाहिँ।
यो त टु मच, यो टु मच भयो, यो टु मच भयो, टु मच है, यो फटा हो है। यसलाई चाहिँ कुनै हालमा पनि हामीले छोड्नु हुँदैन। अब चाहिँ कुनै हालमा पनि यो त लास्टै भयो, यो चाहिँ लास्टै लास्ट टु मच, यो टु मच भन्दा पनि बढी टु मच भयो। साला खाते, लास्ट लाज लाग्दैन तँलाई? अझ आएर चाहिँ म डिप्रेसनमा त मोर, मैले मोर भन्थेँ त साट्टै मोर।
हमारी शर्म आएगी यार उस बंदे को।
यसलाई मार्नसम्म पुऱ्याउनुपर्छ। अब यसलाई मोर चाहिँ यो खाते कुन दिन भएर यसलाई सुसाइड गर्ने म बाध्यता मैले बनाउँछु।
टचर दिने, अब कन्टिन्यू टचर दिने
अब यसलाई चाहिँ मैले मार्छु यसलाई है, जिउँदो यसलाई म मार्छु कसम भनेको, जिउँदो लास बनाउँछु अब।
हजुर, अनि त्यसपछि पनि अनि एकजना अर्कै रसियन आर्मी नै उहाँलाई फेरि नेपाल पठाउने भनेर एकचोटि चाहिँ मसँग कन्ट्याक्ट गरेको थियो पहिले होइन। त्यसपछि पनि अब एकजनालाई पनि निकाल्नु पर्यो भनेर होइन।
मिस्टर साहब भाइ नै हो तपाईँ।
तर मैले त्यतिखेर चाहिँ मसँग अहिले चाहिँ पैसा छैन दाइ, अब के अरे मलाई चाहिँ यस्तो भनेर म्यासेज नगर्नु भनिदिएर मैले उसलाई त्यो गर्दैछु कि यस अहिले चाहिँ मलाई गरेको थिएन है म्यासेज चाहिँ, पहिला चाहिँ त्यो गरेको थियो त्यति बेला चाहिँ।
हजुर,
ब्ल्याक कोब्रा भाइ आएछ, माथि तान्नु न।
लाज लाग्दैन यसलाई साला? यस्तो त्यो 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 के अरे रसियामा त्यो अट्याक भएको भएर बिचराहरू ब्रदरहरू रुँदै आएको थियो कि, त्यो आँसु देखेर हामी आएको, आँसु त्यो ब्रदरहरू रुँदै, साँच्चै थाहा छ तपाईँलाई त्यो टाइममा मलाई थाहा छ कि हाम्रो ब्रदरहरू चाहिँ आँसु देखाउँदै रुँदै आउँदाखेरि चाहिँ होइन उहाँहरू नेपाली हो होइन, नेपाली हो, सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, चाहे 100 रुपियाँ होस् चाहे 200 रुपियाँ होस्, जति सक्नुहुन्छ त्यो मान्छेले गरेको हो नि त।
हजुर,
तर त्यो बिचरा त्यो प्रिन्स ब्रदरलाई युज गरेको भन्दाखेरि चाहिँ मलाई त्यो लास्टै नै त्यो चित्त दुख्यो है, किनकि त्यो विषय म पनि युज भएको रहेछु कि, म अरू ठाउँमा त भएको छैन, म प्रिन्स ब्रदरको विषयमा चाहिँ म पनि युज भएको रहेछु कि होइन।
त्यही त कसैको ज्यान।
किनकि
धेरै धेरै त नै युज भएको छ।
यसको बारेमा त मलाई चाहिँ
ब्रदर रुँदै आएको थियो कि, ब्रदर रुँदै आएको थियो कि।
होइन, यसको बारेमा मलाई पनि कुरो आएको थियो, मैले आधिकारिक जानकारी आएको छैन। म आधिकारिक जानकारी नहुँदाखेरि मैले दिन्न है भनेर मैले त्यसलाई गरेको कि क्यान्सल गरेँ।
हजुर, तर यस्तो के त्यो बेलामा जस्तो कि अहिले उसले अब पैसा भाइको लागि भनेर उठाएको थियो नि, त्यो बेलामा पनि उसले भाइलाई नै युज गरेर भाइको यसमा समर्थन छ, यो चाहिँ साइलेन्ट समर्थन छ भनेर उठाएको थियो त्यो बेलामा पनि त्यो मान्छेले।
हो,
अब हामीले त विश्वास गरियो होइन त्यो बेलामा।
एक्ज्याक्टली।
मैले टुल्लाईलाई सोधेको थिएँ, टुल्लाईले चाहिँ होइन भाइबाट कुरो आएन, भाइबाट कुरो नआए उठाउनु हुन्न भनेर उठाएको।
होस्, हुन्छ त नि है सबैजनालाई। म नि ड्युटी जाँदै थिएँ होइन, ठ्याक्कै प्रिन्स भाइ बोलेको देखेँ आएर, अनि
हुन्छ दिदी, हुन्छ दिदी, हुन्छ।
हस्।
यसो यो कुरा चाहिँ राख्नुपर्छ जस्तो लाग्यो।
होइन, हिजो अस्तिदेखि नै हामीहरूले हिजो अस्तिदेखि नै कुरो चाहिँ उठाएको हो कि प्रिन्सको बारेमा त अरूको पनि अब you can do it जस्तो गरेपछि यिनीहरूको पक्कै पनि यो कोइली नै खायो।
हजुर हजुर
हामीहरूले यहाँ भन्छ कि दिदी, एउटा कस्तो छ भने नि हाम्रो आइजे फ्यामिलीमा हामीहरूले भन्छ कुनै पनि कुरो मान्छेलाई अब जस्तै होला दुई चार शब्द अपशब्दहरू बोलिन्छ, किनभने जस्तालाई त्यस्तै नै गर्नुपर्छ होइन।
हजुर हजुर
हाम्रो नेपालीको उखानै छ नि, जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तै होइन।
हजुर
हामीले भनेको कुराहरू यो मान्छेहरू ए यिनीहरूले हावा बोल्छ भन्छ होला कि, सबैजनाले सुन्नु ध्यान दिएर।
हजुर
हामीले जब भनेको छ हिजोको दिनमा यसले जो के भन्छ माथि त उसको लागि के गरे त्यो कुन ठाउँको लागि भूकम्पले उयो गर्दाखेरि कस्तो ठाउँै बिर्सिन्छु फेरि हो,
कालीकोट, कालीकोट,
जाजरकोट
कालीकोट, जाजरकोट,
जाजरकोट, जाजरकोट, जाजरकोट।
जाजरकोटको लागि चाहिँ हो,
जाजरकोटदेखि लिएर अहिलेसम्मको लागि जहाँ जहाँ ठाउँमा जब यो ओम चौधरी भन्ने मान्छे संलग्न छ नि
हजुर,
हजुर।
त्यो ठाउँमा यसले पैसा खाएको छ क्या। अनि जति पैसा आउँछ नि त्यसको आय बापत 25% यसले यता भाइहरूलाई पठाइदिन्थ्यो, 25% यसले बाघ उडाइदिन्थ्यो, अनि हामी वा वा भन्थ्यो, 50% पैसा यसले ठोक्थ्यो क्या, कमलाङ्गै खान्थ्यो।
पुरै स्क्याम गरेको हो।
यो कुरो चाहिँ लेखेर राख्नु, हामीले बोलेको मिस्टेक जाँदैन क्या।
एक्ज्याक्टली हो हो।
ओ भाई रुको, क्या बंदा था यार। मैं तो ये सोच रही हूँ देखो, जापान से उन्होंने बात करी और एक और रशियन आर्मी या पता नहीं कौन सी है, उनसे उन्होंने बात करी। मतलब अलग अलग कंट्री से, ये नहीं है कि सिर्फ नेपाल में जो लोग रह रहे थे उनसे पैसे ठगे हैं, अलग अलग कंट्री में, समझ रहे हो? और कितना बड़ा प्लान किया होगा। एक बात सोचो, आयुष अलीजे को इस बारे में पता ही नहीं है, ठीक है, और उनके नाम पे ऐसे लाखों करोड़ों रुपए उठा लिए गए हैं। और यार अब ये तो है नहीं पर्सनली एक एक बंदे को किया होगा, ऑब्वियसली बात है कोई मैसेज होगा या कोई बात होगी, वो फैलाई होगी, अकाउंट नंबर दिया होगा कि इस अकाउंट में पैसे डलवाने हैं। और एक दिन का काम तो है नहीं, महीनों ये काम चला होगा तब जाके इतनी कलेक्शन होती है, इतने पैसे आते हैं। और इन्होंने जैसे बताया कि यार कितना काम करके कैसी कैसी सिचुएशन में फिर भी ये कि यार आयुष अलीजे की हेल्प करनी है, उनको अपना मानते हैं, उनके लिए करना है, ये सारी चीज़ें करना और फिर वो पैसे डलवाना। अब ये नहीं है कि हर एक बंदे ने पर्सनली जाके पैसे डलवाए हैं, ठीक है, उन लोगों ने कलेक्शन करी है कि पैसे किसी के पास कितने थे, किसी के पास कितने होंगे, तो वो कलेक्शन करके ना और फिर वो किसी को दिए हैं, फिर उस बंदे ने पैसे डलवाए हैं। तो समझ रहे हो कितने सारे सारे लोग इन्वॉल्व हैं इन सब चीज़ों में। और फिर भी यार एक बंदा ऐसे कैसे कर सकता है? मेरे को तो यकीन नहीं हो रहा कि एक बंदे ने इतना बड़ा फ्रॉड कर दिया ना, अनबिलीवेबल। या तो वो शुरू में तो इसी हो सकता है कि शुरू में हेल्प करना चाहता हो, फिर पैसा देख के नीयत खराब हो गई हो, ये भी हो सकता है। बट यार ये मैं नहीं मान सकती कि एक बंदा इतना बड़ा फ्रॉड कर सकता है, और वो भी आयुष अलीजे को पता नहीं चला। आयुष अलीजे लाइव आते हैं, किसी ने कमेंट भी नहीं किया कि मैंने आपकी इतनी हेल्प करी है या मैंने आपके लिए इतना वो किया है, ठीक है, किसी ने कमेंट भी नहीं किया इतने टाइम तक। जाजरकोट के नाम पे ये शुरू हुआ था क्या? जाजरकोट तो कितने टाइम पहले था, है ना। मतलब मैं तो ये जान के हैरान हूँ कि किसी ने आयुष अलीजे को इन्फॉर्म भी नहीं किया। क्या उनको इंस्टा पे भी टेक्स्ट कर सकते थे, लाइव में आके कर सकते थे, पर I think ना सब ये होते हैं ना कि आयुष अलीजे ने हेल्प मांगी, उनकी हेल्प करना है तो सरप्राइज है उनके लिए, मतलब उनको बता के नहीं, बस हमें करना है विजय जनता की तरफ से। तो शायद किसी ने इसलिए नहीं बोल रहा हो, पर यार कोई एक तो सामने आता जो बोलता और ये सारी चीज़ें होती। और इसीलिए अब की बार कुछ टाइम पहले जब अलीजे अभी अकेले नेपाल आई है, उस टाइम पे ओम दाई ही निकल रहा है मेरे मुंह से अभी ना, वो ना नेपाल में थे और वो लाइव वगैरह आते नहीं थे, वीडियो में भी कि एक स्पेशल गेस्ट है, अलीजे ने एक व्लॉग में भी बोला एक स्पेशल गेस्ट है, पर वो ना कैमरा से वो बड़े शाई, वो कैमरा पे नहीं आते हैं, ये नहीं करते हैं। फिर लाइव में हेलो हाय कर देना आके, मतलब थोड़ी थोड़ी झलक दिखा देना, ऐसी चीज़ें हुई हैं, अभी की बार हुई है यार। तो मतलब जो बंदा इतना बड़ा फ्रॉड कर सकता है, उसने पता है उसने कितने पैसे खाए हैं और फिर भी वो बेशर्मों की तरह उनके साथ घूम रहा है, ठीक है, उनके साथ है, सारी चीज़ें हैं, ऐसे कैसे हो सकता है यार? उसको फिर भी ये फील नहीं हुआ कि तू किसी दिन पकड़ा जाएगा, because गलत कोई इंसान कितना भी सोच, मतलब प्लानिंग के साथ कोई गलत कर ले, गलत काम एक ना एक दिन सबके सामने आता है। और उन्होंने इतने पैसे खाए हैं ना, वो उनको फबेंगे नहीं। हम नहीं बोलते, मेरे को नहीं पता आप लोग क्या बोलते हो, हम बोलते हैं फबदा। फबदा is like पैसे रास नहीं आएंगे या उसको तरक्की नहीं देंगे, बरकत नहीं देंगे। शायद आप लोग समझ पाए हो मैं क्या आप बोलना चाहती हूँ। तो मुझे नहीं लगता वो उनको फबेंगे, क्योंकि उनको आके चुपचाप, ठीक है उनको सामने नहीं आना, मैं समझ सकती हूँ किस नज़र से बंदा सामने आएगा, चुपचाप जितने पैसे हैं जिस जिस अकाउंट से आए हैं वापस उन अकाउंट में डलवा दो। अगर ये भी नहीं करना, चुपचाप वो पैसे जितने पैसे आए हैं चुपचाप वो आयुष अलीजे को दे दो, उनको वो पैसे दे दो, उसके बाद वो जिसके जितने हैं वो अपने आप मैनेज कर लेंगे। I think यही दो ऑप्शन है। और मुझे नहीं लगता अगर बंदा इतना बेशरम हो सकता है कि अभी वो शायद नेपाल भी नहीं है और सारी चीज़ें, उनको शर्म नहीं आई कि यार किसने कितनी मेहनत से की होंगे, लोग कितने इमोशनल होंगे, रो रहे होंगे यार हमने किसी ने पैसे उठा के दिए हैं, किसी ने कमा के दिए हैं, किसी ने कितनी मुश्किल से जुगाड़ करके दिए हैं, बट पता नहीं लोग ऐसे कैसे हो जाते हैं। हाँ, आयुष अलीजे इस चीज़ को लेके बहुत स्ट्रेस्ड आउट हैं। अलीजे के जो हमने देखा, एक वो होता है ना कि यार कोई चीज़ अगर आपको दिल पे लगी है, आपकी बातें करते करते ना आप थोड़ा इमोशनल हो जाते हो, आंखें नम हो जाती हैं, वो आवाज़ से पता चलता है बंदा इमोशनल हुआ है। वो चीज़ है अलीजे का पता भी चल रहा है, 2-3 दिन से व्लॉग भी नहीं आया है, 2-3 दिन से वो प्रॉपरली लाइव नहीं आ रहे हैं because नहीं हो पा रहा है उनसे। आयुष लाइव आया था, परसों लाइव आया था आयुष, उसने आके बोला था 2 दिन का टाइम दिया था, मुझे नहीं पता अभी क्या एक्शन लेने वाले हैं। यार एक तो इनका ब्रांड का काम चल रहा है, ऊपर से इतनी सारी चीज़ें, ऊपर से खुद की पर्सनल भी चीज़ें होती है यार, इश्यूज होते हैं बंदे को लाइफ में। मतलब I don't know ये चीज़ कैसे सॉल्व होगी, सॉल्व होगी भी या नहीं होगी, बट इस बंदे को ढूंढो यार, इतने सारे हैं। चलो यूएस में ये बंदा चला गया तो यहाँ वहाँ पे भी तो है ना, यूएस में भी तो है ना, आईयूजे जनता है ना यूएस में भी, तो वहाँ के लोग बताओ, देखो पता तो होगा किसी को, तो पता होगा ये बंदा कहाँ रहता है यूएस में, तो उन लोगों के थ्रू कांटेक्ट करके वहाँ तक शायद पहुँचा जा सकता है। मुझे नहीं पता, अगर आपको कोई इन्फॉर्मेशन है, पता चला नहीं पता चला, कैसे क्या कुछ है, तो मुझे बताइएगा। And yeah, that's it for this video. I hope you like it. If you do, then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye bye.